नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। टोक्ला चिया मिठो खाँदै तपाईँहरू हाम्रो सामु टिभीको स्क्रिनमा हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। छैन भने यसो एक कप लिनुहोला, मजासँग इन्जोय गर्नुहोला। आज म एक्लै छैन, मसँग हुनुहुन्छ मेरा सहप्रस्तोता सरिता श्री गेवाली। सरिता, तिमीलाई पनि गुड मर्निङ।
नमस्कार, नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। यहाँहरूको बिहानीको सुरुवात हाम्रो कार्यक्रमबाट गरौँ, समीरले भनेको जस्तो टोक्ला चियाका साथमा। र आज बिहान सूर्योदयको कुरा गर्नुपर्दा बिहान 5:30 सूर्योदय भएको थियो भने साँझ 6:48 सूर्यास्त हुनेछ। त्यस्तै गरेर आजको दिन कस्तो रहनेछ समीर?
एकदमै राम्रो रहने देखिरहेको छु मैले सरिता, किनभने सूर्योदय र सूर्यास्त मिलाउनुको भनेको हाम्रो दिन आज साह्रै राम्रो सुरुवात भएको छ भन्ने मैले बुझेँ। र मौसमकै कुरा गर्नुपर्दाखेरि देशभरि समग्रमा अहिले यो फेरि मनसुन फेरि कमजोर भएको छ। यो वर्ष यो मनसुनले जुन गति लिनुपर्ने हो त्यो अझ लिन सकिरहेको छैन। बिचमा आउने छ र सर बिचमा आउने जाने आउने जाने भइरहेको छ। अस्ति त्यत्रो पानी पऱ्यो, फेरि अहिले हल्का कम भएको छ। त्यसको मतलब फेरि अघि मनसुन रोकेको होइन, मनसुन चलिरहेको छ। तर मध्य र पश्चिममा चाहिँ आज अलिकति कमजोरै छ मनसुन। पूर्वमा अलिकति त्यसको अफेक्ट बढी देखिन्छ भने काठमाडौँ लगायत मध्यमा चाहिँ नि दिनभरि जस्तो घमाइलो नै छ दिन, त्यस्तो वर्षा केही पनि छैन। साँझ वा राति फेरि वर्षा हुने सम्भावना हिजो राति जस्तो अस्ति राति जस्तो छ। अहिले बिहानको तापक्रम 23 डिग्री सेल्सियस।
एकदमै। र आज हाम्रो साँझका कार्यक्रमहरू हेरौँ। मलाई समीरलाई पनि एउटा कुरा सोध्न मन छ, यहाँहरूलाई पनि एउटा कुरा सोध्न मन छ, त्यो हामी गरौँला। तर अहिले भने हाम्रो साँझका कार्यक्रमहरू हेरौँ एकचोटि।
अब आजका कार्यक्रम त भए सरिता, तर मलाई इन्ट्रेस्टिङ के लाग्छ भने यो हालसालै सोसियल मिडियामा नि हाम्रा राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीज्यूले अस्ति राष्ट्रिय सभामा भन्नुभएको कुरा एकदम इन्ट्रेस्टिङ थियो। उहाँले साइकल यात्रीहरूलाई पनि माया गरेर बोलिदिनु भएको थियो। यो निकै भाइरल भएको थियो। उहाँ चाहिँ नि आज 6:30 बजे सुमनसँग आउँदै हुनुहुन्छ, उहाँलाई हेर्न नबिर्सनु होला। उहाँ निकै रमाइलो वक्ता पनि हुनुहुँदो रहेछ, तपाईँले मिस नगर्नु होला। त्यसै गरी चाहिँ what the फ्लपमा आज सन्दीपसँग 9 बजे आर्यन सिग्देल र सलोना बस्नेत आउँदै हुनुहुन्छ, त्यो हेर्न सलोना बस्नेतलाई हेर्न नबिर्सनु होला।
अनि के अरे साइकलकै बारेमा कुरा गर्नुभएको भएर मात्रै उहाँको सफ्ट कर्नर पाउनुभएको जस्तो मलाई लाग्यो। एनिवेज, आजका हाम्रा हाइलाइट्सहरू यहाँले हेर्न नछुटाउनुहोला। मैले अघि यहाँहरूलाई एउटा कुरा सोध्छु भनेकी पनि थिएँ। हामीलाई कतिपयचोटि यो चिज चाहिँ बोल्दाखेरि अलिकति शुद्ध छैन भन्यो भने पनि हाम्रो बोलीचालीमा एउटा एकदमै जे कमन छ त्यो हामीले युज गर्छौँ। समीरले आज कार्यक्रमको सुरुवातै त्यसैबाट गरेको भएर मलाई खासै मेन्सन गर्न मन लागिहाल्यो। हामी नेपालीहरू किन पानी र चिया खान्छौँ होला है नपिएर?
हो, त्यो इन्ट्रेस्टिङ छ। अब त्यो अब पहिलेदेखिको चलनमा आएको कुरा, तर आधिकारिक रूपमा हामी पानी पिउँछौँ, चिया पिउँछौँ, कफी पिउँछौँ, भात खान्छौँ, दाल के गर्छौँ थाहा छैन।
तर यो हुँदा हुँदै पनि जहिले पनि चिया पियौ पानी पियौ भनेर सोद्धा आफ्नै कानलाई कहीँ कतै के नमिलेको जस्तो लाग्छ। र हामीहरूले यो विदेशतिर बस्दाखेरि पनि मलाई अरू अझ छिमेकी राष्ट्रका मान्छेहरूले पनि सोधेको कि तिमीहरू किन पानी पनि खान्छौ भनेर सोधेको। हामी जहिले पनि चिया खायौ पानी खायौ पानी खाने भनेर नै सोध्छौँ नि होइन।
हो हो हो।
एनिवेज, अन that note के छ अरू?
अब इन्ट्रेस्टिङ छ, एउटा सकारात्मक समाचारबाट सुरु गरौँ भन्ने विचार छ आज। आज हाम्रो छलफल चाहिँ नि समसामयिक विषयवस्तुमा हुनेछ, तर त्यो गर्नु अगाडि चाहिँ नि सरिता ब्रेकमा चाहिँ जानु पर्ला।
एकदमै।
हामी ब्रेकमा जान्छौँ, ब्रेकबाट आएपछि कुरा सुरु गर्छौँ।
ब्रेकपछि फेरि स्वागत छ। सरिता, मैले गुड न्युजबाट सुरु गर्छु भनेको थिएँ, म अब फेरि अब गुड न्युजतिर नै जाउँ क्यारे होइन।
एकदमै प्लिज।
हाम्रो कार्यक्रम भनेकै सकारात्मक समाचारको लागि हुने हुनाले गत जेठ 18 गतेदेखि यानि कि झन्डै 70 दिन अगाडिदेखि बन्द भएको उदयपुर सिमेन्ट हिजोदेखि खुलेको छ। त्यो भनेको एकदमै सकारात्मक कुरा हो र त्यहाँका निमित्त महाप्रबन्धक नवल किशोर शाहज्यू को अनुसार चाहिँ नि अब सिमेन्टको गडाछाप सिमेन्टको उत्पादन सुरु भइसकेको छ र छिटै यसको अन्य कामहरू पनि पहिले जस्तै कामहरू चाहिँ सुचारू हुनेछ भनेर उहाँले भन्नुभएको छ। र हामी कुरा गर्दैथ्यौँ हाम्रो देशका हरेक कुरा बिग्रिरहेका छन्, उद्योग धन्दाहरू बिग्रिरहेको छ भन्ने भन्दा भन्दै अस्ति पनि हामीले कुरा गरेका थियौँ। यो एकदमै सकारात्मक समाचार हो, किन हाम्रो देशको सरकारी मातहतमा चल्ने सिमेन्ट फ्याक्ट्री, सिमेन्ट उद्योग जहाँ धेरै मान्छेहरूलाई जागिर दिएको छ, उहाँहरूको पनि जागिर रोकेको अवस्था थियो, तर अब सुचारू भएको समाचार तपाईँहरूसँग बाँड्न पाउँदा हामी हर्षित छौँ।
एकदमै खुल्यो, त्यो खुसीको कुरा हो, तर किन बन्द भयो भनेर जुन रिजन छ नि त्यो एकदमै दुःख लाग्दो रिजन पनि हो। एउटा मात्रै सधैँ चल्ने मेसिनका पाटपूर्जाहरू बिग्रिएर सधैँ चल्दा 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 बिग्रिएर चाहिँ अलमोस्ट 67 डेज बन्द हुनु पर्यो। त्यो कारणले गर्दा 508 जना थाई कर्मचारी र 110 जना चाहिँ कामदारहरू, रेगुलर कामदारहरूलाई 67 डेजसम्म काम भएन। सरकारी मातहतमा यसरी गभर्मेन्टले हेरेको चिज यत्रो दिनसम्म बन्द हुनु र कारण चाहिँ अर्को हामीसँग त्यो मेसिन बिग्रिँदाखेरि अर्को त्यसलाई रिप्लेस गर्ने मेसिन नहुनु अथवा पाटपर्जा नहुनु अथवा लास्ट मिनटसम्मै त्यसलाई घोट्ने भन्छ नि, रगेड्ने गरेर मेसिन चलाउनु चाहिँ त्यो पनि त एउटा दुःख लाग्दो कुरा होइन र समीर?
एकदमै सर, तिमीले एउटा राम्रो कुरा निकाल्यो। यो एउटै मेसिन पटक पटक चलाउँदा चलाउँदा यसको चलाउनु पर्ने भन्दा क्षमताभन्दा बढी चलाइयो। अर्को कुरा, जहाँ पनि सरकारको सहयोगमा बनेको, उहाँहरूले लगानी गरेर अथवा उहाँहरूको सहयोगमा बनेको यो सिमेन्ट फ्याक्ट्री यो 25 वर्ष अगाडि बनेको, 25 वर्ष अगाडि बनेको सुरु भएको उद्योगमा 4 वर्ष बाहेक अन्य 21 वर्ष लगातार घाटामा गएको उद्योग रहेछ यो भनौँ।
मैले यसमा टिप्पणी भनिहाल्छु, यसमा मात्रै मलाई टिप्पणी गर्न मन लाग्यो। कस्तो हुँदो रहेछ भने जहिले पनि जब प्राइभेट सिमेन्ट कम्पनीहरू छन् उनीहरू घाटामा गएका हुँदैनन्, नाफा हुन्छ। जब त्यो सरकारीमा परिणत हुन्छ अथवा सरकारी कम्पनीहरू त्यही सिमेन्ट प्रड्युस गर्नेहरू चाहिँ सधैँ घाटामा गएका हुन्छन्। यो अचम्मको कुरा होइन?
होइन, त्यही त अचम्म कुरा। अर्को कुरा हालिदिइहालौँ, नेपालमा सिमेन्ट उत्पादन बढेको छ अहिले, नेपालको सिमेन्ट उद्योग बढ्दो छ, अझ निजी कम्पनी आएपछि अझ झन्झन बढाएको छ। तर हेटौडा सिमेन्ट र उदयपुर सिमेन्ट दुईवटा जोडेर जम्मा बजारको 5% मात्र यसले ठाउँ ओगट्न सकेको छ। भनेपछि त्यो त्यति हुँदाहुँदै जाब 5% सरकारी मातहतमा भएको उद्योगले जम्मा 5% मात्र लिएको छ भने त्यो पनि धराशायी हुने भनेको राज्यले ध्यान नदिएकै अवस्था भनेर हामीले बुझ्नु पर्यो। आफ्नो मातहतमा बसेको आफ्नो राज्यले सञ्चालन गर्नुपर्ने उद्योग किन भएन भन्ने कुरा 25 वर्ष लाग्छ। 25 वर्षदेखि नै सरिता यो कुरा आउनु पर्यो। 25 वर्ष भनेको 25 वर्ष अगाडि जन्मेको एउटा बच्चा त अहिले 25, अहिले त एकदम ऊ भइसक्यो, युवा भइसक्यो।
एकदमै। र सुरु हुँदाखेरि यो सिमेन्ट कम्पनीका 1100 डिलरहरू थिए भने अहिले आएर त्यसपछि बढ्नुपर्ने क्रममा अहिले आएर जम्मा 60वटा छन्। अनि के हुँदो रहेछ भने प्राइभेट कम्पनीका सिमेन्ट उत्पादकहरूले यो डिलरहरूलाई दिने पैसा चाहिँ सरकारीले दिने भन्दा अलमोस्ट डबलै जस्तो छ। त्यो भइसकेपछि उहाँहरूको सिमेन्ट प्रमोट गर्नु त स्वाभाविकै हो, तर लास्टमा फेरि मर्कामा को पर्छ त भन्दाखेरि उपभोक्ता नै पर्छ समीर।
यसले यो उद्योगले मासिक कति 3 लाख बोरा सिमेन्ट उत्पादन गर्थ्यो, 3 लाख। त्यतिले पनि देशको खपतलाई पुग्दैन थियो। भन्नुको मतलब त्योभन्दा धेरै गर्नुपर्ने थियो। अब अहिले के भएको छ भन्दाखेरि जुन 2 महिना बन्द भयो त्यसलाई घाटा अझ थप, घाटा भन्ने कि अब त्यसमा प्रेसर चाहिँ कति पऱ्यो भने 2 करोडको प्रेसर थप परेको छ उद्योगलाई। अब राम्रो कुरा के छ भन्दाखेरि अब उद्योग सञ्चालनमा आएको छ र हामीले अब यसलाई आशा के गर्नु पर्यो र हाम्रो शुभकामना के भने अब कहिले बन्द नहोस्। यति धेरै रोजगारी दिएको छ, जनशक्तिलाई मद्दत गरेको छ भने अब सरकारी मातहतमा पनि यसले अझ टेवा पाओस् र राज्यले यसलाई अब जिम्मेवारी लिएर चलाओस्। किनभने नेपाललाई निजी त छँदैछ, तर सरकारी तहबाट, राज्यको तहबाट पनि यस्ता उद्योग धन्दा चल्नु एकदमै जरुरी छ।
एकदमै। र 67 दिन यो उद्योग बन्द हुँदा 28 करोडको घाटा लागेछ।
त्यही त।
फेरि पनि मैले अघि भनेको कुराहरू भने यसरी हामीले हेलचेक्राइ गर्दाखेरि घाटा लाग्यो एउटा कुरा, अर्को कुरा यो सिमेन्ट नलिनेहरूले फेरि प्राइभेट कम्पनीका सिमेन्टहरू लिए। जब सरकारी चिजहरू मजाले बजारमा उपलब्ध हुन्छन् त्यसपछि उपभोक्ताले अलिकति सजिलो सहज मूल्यमा सामानहरू किन्न पाउँछन्, मर्कामा फेरि पनि उपभोक्ता नै पर्यो। त्यसैले यस्ता कुरामा अलिकति हेक्का राख्न आगामी दिनमा जरुरी पनि छ।
एउटा भन्नु मन लाग्यो, अब समाचार अनुसार के छ भने सर त भेरी इन्ट्रेस्टिङ छ। यो उद्योगले प्रडक्सन गर्ने प्रति बोरा गैँडा छाप सिमेन्ट हो मा बेच्ने डिस्ट्रिब्युटरहरूलाई, विक्रेताहरूलाई जम्मा 10 देखि 15 रुपियाँ मात्र कमिसन दिँदो रहेछ भने प्राइभेट यानि कि निजी सञ्चालनमा चलेको उद्योगहरूले चाहिँ नि 100देखि 150 रुपियाँ कमिसन दिन्छ।
ओके,
यानि कि उनीहरूले दिने भन्दा त सरकारी तहकोले दिने जम्मा 10% मात्र रहेछ। त्यसरी पनि चल्दैन कि विक्रेताहरूलाई, वितरकहरूलाई कमिसन नदिएसम्म यो त बजार हो नि, यो त बजारमा त यस्तो कुराहरू महत्त्वपूर्ण हुन्छ भन्नुको मतलब त्यहाँ पनि कहीँ कमी कमजोरी देखिएको छ र हामीहरू आशा गरौँ अब सञ्चालकहरूले यो कुरालाई जरुर ध्यान दिनुहुनेछ।
एकदमै एकदमै। त्यसका साथसाथै अर्को एउटा कुरा मलाई सेयर गरिदिन पनि मन लागिहाल्यो। हामीले सोसियल मिडियाबाट धेरै कुरा सिक्छौँ। इन्टरनेट अहिलेको जमाना 21st century भनेकै इन्टरनेटको पनि हो। कति कुराहरू त पत्रिका आउन नपाउँदै अथवा समाचारमा सुन्न नपाउँदै सोसियल मिडियामा हामीले देखि पनि सकेका हुन्छौँ। एउटा मोबाइल फोन हातमा लिने हेर्ने त लत जस्तै पनि बनिसकेको छ। हामीले लागु पदार्थबाट अहिलेका युवा जेनेरेसनलाई बचाउनुपर्छ, छोराछोरी परिवारलाई बचाउनुपर्छ भन्दै गर्दा अलिकति दिमागमा हेक्का नराखेको, अलिकति वास्ता नगरेको हो कि भन्दै यो इन्टरनेट एडिक्सन चाहिँ नम्बर 1 एडिक्सनमा पर्न सक्ने चान्सेस पनि छ समीर।
एकदमै। र तपाईँ हाम्रो दर्शकहरूले यो कार्यक्रम हेर्नु भएको छ, आज हामीले विषय उठान गराउनु जरुरी थियो। तपाईँहरूको जस उहाँहरूको घरमा, हाम्रो घरमा बच्चाहरू छन्, विशेष गरी यो ध्यान दिनुपर्छ नि युवा 25 वर्षभन्दा कमकालाई, विशेष गरी भनौँ न 10 वर्ष नागेका, 10-11 वर्ष नागेका बच्चाहरूदेखि लिएर 25 वर्ष नपुगेकाहरूमा यो बढी देखिन्छ। यसलाई डिजिटल एडिक्सन पनि भन्छ। त्यो भनेको फेरि इन्टरनेट मात्र होइन, इन्टरनेट महत्त्वपूर्ण छ किन इन्टरनेट बिना यो डिजिटल यो इस्युहरू आउँदैन। डिजिटल भनेको तपाईँको ल्यापटप, फोन, टेलिभिजनलाई त्यति गरिन्थ्यो, तर पहिले पहिले गरिन्थ्यो भने अहिले चाहिँ मोर कम्प्युटर, ल्यापटप, हाम्रो ट्याब्लेट, फोन, यिनीहरूले चाहिँ नि हामीहरूलाई अहिले हाम्रा युवा पुस्तालाई एडिक्सनमा लगिसक्यो भनेर नेपाली अनुसन्धानले पनि देखाइसकेको छ। र 2018 सन् 2018मा सरिता विश्व स्वास्थ्य सङ्गठन यानि कि WHOले यो भनेको लागु पदार्थ दुर्व्यसन जस्तै एउटा मानसिक रोग हो भनेर डिक्लेयर गरिसकेको छ र नेपाल यसबाट पर रहेको छैन।
एकदमै। र हामीलाई कस्तो लाग्यो भने हामीले अवैधिक अथवा वैधिक लागु पदार्थ सेवन भनौँ, चुरोट, रक्सी, गाँजा, धतुरो, चरेस यस्ता सेवन गरेको देख्दाखेरि ओहो यो मान्छेलाई त लागु पदार्थ सेवनमा लागेछ, यसलाई अब रिह्याबको खाँचो छ भनेर त्यो चाहिँ हामीले डिरेक्टली रिलेट गर्न सक्छौँ भने हामीले कहिले पनि इन्टरनेट युसेज अथवा धेरै फोनमा बस्नेलाई त्यो हिसाबले हामीले लिएकै थिएनौँ। त्यही भएर कहीँ कतै अब चाहिँ हामी पनि आत्तिनु पर्ने बेला आइसकेको छ, किनकि मानसिक डिप्रेसन मा जान्छ जो एकदमै इन्टरनेट एभाइलेबल सधैँ हेरिराख्ने मान्छेले पाएन भने उसको बेहोरा झनै डरलाग्दो हुँदो रहेछ। म त आज यो कुरा पढेर सुनेर आफै पनि कहीँ कतै झस्किएको अवस्थामा पुगेको छु कि समीर।
एकदमै। र नेपालमै एउटा सर्वेक्षण गरेको थियो Manmohan Memorial School of Health साइन्सेसले चाहिँ नि, त्यसमा 135 जना विभिन्न विद्यार्थीहरू युवाहरूलाई सर्वेक्षण गर्दाखेरि 93 यानि कि झन् 94% ती 135 मध्येमा 94% युवाहरू अथवा बच्चाहरूलाई चाहिँ नि अथवा विद्यार्थीहरूलाई चाहिँ नि डिजिटल एडिक्सन भएर रहेछ। त्यो भनेको इन्टरनेट, टेलिभिजन, इन्टरनेट, के अरे ल्यापटप, कम्प्युटरसँग लगाव, त्यो छोड्न नसक्ने, त्यो भनेको पटक पटक हेर्नै पर्ने, त्यसले आफ्नो जीवनको एउटा जीवनशैली नै परिवर्तन गर्ने, त्यो भएन भने आफूलाई अलिकति दुःख हुने, डर हुने, त्रास हुने, इरिटेसन हुने, त्यो चाहिँ नि लक्षणहरू हुन्। त्यो चाहिँ तिनीहरूमा झन्डै 94% विद्यार्थीहरूमा देखिएको छ।
एकदमै। र फेरि एकचोटि पनि हामीले मेन्सन गर्न चाह्यौँ, हाम्रा घरका परिवारहरू जो कोही चाहिँ अलिकति एक्लै छुट्टै बस्न रुचाउने, परिवारमा रमाइलो हुँदाखेरि पनि उहाँहरू टाढा बस्न रुचाउने, एकैछिन पनि इन्टरनेट को एक्सेस आफूसँग नहुँदाखेरि अलिकति एजिटेटेड भएको जस्तो, आत्तिएको जस्तो गर्ने हुनुभयो भने यी लक्षणहरू हुन्। र अर्को एउटा कुरा मलाई यहाँ मेन्सन गरिदिन एकदमै मन लागेको, साना साना नानीहरू, छोराछोरीहरू जसलाई चाहिँ खेरि चाहिँ गाह्रो हुने हुनाले मम्मीहरू आमाहरूले ओहो मेरो छोरा मेरो छोरी त राइम्स नहेरिकन मोबाइल नहेरिकन खाँदै खान्ने भन्ने जुन एभ्री डे सुनिन्छ त्यो पनि एउटा एकदमै डरलाग्दो कुरा हो समीर।
एकदमै सुरुवातै के भनिएको छ भने सुरुवात यसरी नै हुन्छ। जस्तो तपाईँहरूको घरमा बच्चा छन् भने अथवा तपाईँको आफ्नै बच्चा, साथीहरूको बच्चा, परिवारमा बच्चा छन् भने तपाईँले 2 वर्ष बच्चालाई फोन दिएर शान्त पार्न सुरु गर्नुहुन्छ भने त्यहाँबाट सुरुवात भइसक्यो, डिजिटल एडिक्सन त्यहाँबाट सुरु भइसक्यो। र स्कुलै विद्यार्थीहरूलाई विशेष गरी तपाईँले ठान्नु होला खालि अब उहाँहरूलाई विदाउट मोबाइल विदाउट ल्यापटप पढ्नै सक्दैन भन्ने ठान्नु होला, त्यो सत्य होइन। मोबाइल बिना पनि कक्षामा गएकै छन् विद्यार्थीहरू, स्कुलमा गएको बेला चलाउने बेग्लै प्रविधिको तरिकाको डिजिटल प्रयोग हुन्छ भने घरमा बसेर चलाउने बेग्लै हुन्छ। र सर त यो विश्व स्वास्थ्य सङ्गठनले के भनिरहेको छ भन्दाखेरि आउँदो यो ग्लोबल संसारभरि आउँदो 20 वर्षभित्रमा प्रत्येक घर प्रत्येक एकजना विद्यार्थी र बच्चा चाहिँ नि एडिक्टेड हुनसक्छ।
प्रत्येक एक घरमा एउटा अब एक्सेसिभ इन्टरनेट युसेजलाई त एउटा बिरामी भनेकै हिसाबमा लिएछ।
यो एकदमै डरलाग्दो कुरो हो। हजुर हजुर।
सो प्रत्येक घरमा एउटा बिरामी। सो हामीले पनि अब चाहिँ बेला भइसकेको छ कि अलिकति अवेरनेस फैलाउने र हाम्रै घरका परिवारको कसैको यस्तो बिहेभियर रहेछ भने यसलाई के गर्ने त? र सबैभन्दा गर्नै नहुने चिज, हामी ठुलो भइसकेकाहरूलाई त ओहो म अलिकति यसमा लागेछु है भन्ने होला, हामी आफूलाई कन्ट्रोल गरौँला। साना साना नानीहरूलाई त त्यो थाहै पनि हुँदैन। त्यसैले कृपया आजदेखि नै यो चिजमा अलिकति हामी आफै सचेत हुन धेरै नै जरुरी छ।
र म लक्षणबारे के भनिदिइहालौँ, यदि तपाईँको घरमा बच्चादेखि युवा जो धेरै फोन चलाउँछ, अहिले विशेष गरी ध्यान दिनुपर्ने फोन नै हो, यानि कि स्मार्टफोन जहाँ चाहिँ विभिन्न एपहरू हुन्छन्।
एकदमै
तपाईँको बच्चाले विशेष गरी बच्चामा ध्यान दिउँ। र अझ डराउनु पर्ने उमेर भनेको त 13देखि 15-16सम्म नै हो, यानि कक्षा 7देखि 10, 11, 12। तपाईँको घरमा ती बच्चाहरू छन् भने उदाहरणको लागि उहाँहरूमा उदासीनता बढी हुने, झुट बोल्न सुरु गर्ने, चिन्तित बढी देखिने, आफूलाई जहिले पनि दोषी महसुस गर्ने र केही बोल्न थाल्यो भने रिसाइहाल्ने, झर्किहाल्ने, फोन बारेमा कुरा गर्यो, कम्प्युटर बारेमा कुरा गर्यो झर्किहाल्ने, अलिक डिफेन्सिभ भन्छ अब त्यो हुने, अरूबाट अलिक अलग बस्न रुचाउने, हरेक समयमा फोन लिएर बस्न रुचाउने, सरिताले भने जस्तै खाने बेलामा पनि, पढ्ने बेलामा पनि, र अर्को कुरा चाहिँ समयको ख्याल नगर्ने, समय बितिसकेको हुन्छ उनीहरूलाई थाहा नै हुँदैन। यी सबै कुराहरू सरिता या विभिन्न कुराहरू छन्, तर यो चाहिँ नि एकदमै सिरियस कुरा हुन् र हामीले चाहिँ नि यसलाई एकदमै ध्यान दिनु जरुरी छ। यहाँलाई आज हामीले भन्न चाह्यौँ।
एकदमै। र लास्टमा समीर, तिमी अर्को लाई सब्जेक्टलाई एकदम तयार भएको मैले देखि पनि सकेकी छु, तर फेरि एकचोटि के भन्न चाहेँ भने समयलाई पछि फर्काएर लान सकिँदैन।
म एकदमै रेडी भएर छु
अब अहिलेको जमानामा आएर हामी इन्टरनेट वाइफाई युसेज नगरिकन बस्न पनि सकिँदैन। अब केही चिज चाहियो भने हामीलाई गुगल गर्ने बानी लाई पनि सकेको छ, तर यसलाई युज गर्न पर्यो, मिसयुज गर्न भएन। र कोही पनि यसको लतमा लागेको छ भने अवेरनेस, ए तिमीलाई यस्तो भएको हुनसक्छ है भन्ने जिम्मेवारी चाहिँ हाम्रो पनि हो। यसलाई युज गरौँ, मिसयुज नगरौँ।
एकदमै। र यति भन्दै शिक्षासँगै जोडिएको छ मेरो अर्को आज टपिक, धेरै समय छैन हामीसँग, तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 4 खर्ब, 3.75 खर्ब खर्च गरेर शिक्षामा पैसा हालेको छ।
ओके,
शिक्षा विज्ञान उसमा हालसालै भएको सर्वेक्षण कक्षा 5 का विद्यार्थीहरूलाई लिएर गरेको सर्वेक्षणमा गणित र नेपालीमा यी विद्यार्थीहरू निकै उनीहरूको सक्षमता एकदमै खस्किएको नराम्रो भएको सर्वेक्षणले जनाएको छ। र समाचारले के भन्दछ भने त्यो 4 खर्ब कहाँ गयो?
एकदमै। र त्यही सर्वेक्षण अनुसार गणितमा चाहिँ जम्मा 72% विद्यार्थीहरू पाठ्यक्रम अनुसारको सिकाइमा पर्दैनन् रे, 72% भने नेपालीमा चाहिँ 55% जुन आफ्नो मातृभाषा हो पर्दैनन् रे। भनिसकेपछि पाठ्यपुस्तकमा भएका कन्टेन्टहरू जति इभन 30% पनि बच्चाले सिकिरहेको छैन भने अगेन समीरले भनेको जस्तो त्यो क्वेसन कहाँ, त्यो त्यत्रो लगानी चाहिँ कहाँ गयो त?
सुन्नु न, अब यसमा एउटा कुरा भन्न चाहेँ, यो सर्वेक्षण 2018 मा गरेको थियो, 2018 भनेको लास्ट इयर मात्र गरियो। यसमा यो किन महत्त्वपूर्ण छ, यो सानोतिनो सर्वेक्षण थिएन। यसमा कतिजना राखेका थिए भन्दाखेरि 1400 विद्यालयका 28,381 विद्यार्थी, 1400 शिक्षक र त्यसै गरी 1400 प्रधानाध्यापकलाई परीक्षणमा समेटेको थियो। भने यो सानोतिनो सर्वेक्षण थियो र यसबाट आएको नतिजालाई चाहिँ नि नेपाल सरकारले पनि गम्भीर रूपमा लिएको छ र यसलाई यो पटक्कै पनि राम्रो त हुँदै होइन। भनेपछि यो पैसा फेरि पनि रिपिट गर्छु, 3.75 खर्ब पैसा के बालुवामा पानी हालेको झैँ भएको हो त भन्ने प्रश्न चाहिँ जन्माएको।
फेरि शिक्षाकै हकमा कुरा गर्नुपर्दा एजुकेसन नै यसरी लागेको छ भने यो एउटा हामीलाई फेरि अर्को सोच्नुपर्ने पाटो पनि हो। र अघि भनेको समीरले भनेको सर्वेक्षण चाहिँ धेरै जसो सर्वेक्षण कक्षा 5 का र अरू सर्वेक्षणहरू कक्षा 3 र 8 का विद्यार्थीहरूमा पनि गरिएको थियो समीर।
एउटा अर्को अब जाँदा जाँदै एउटा एकदम दुःख लाग्दो समाचार हो तर महत्त्वपूर्ण छ।
यस।
साउदी अरेबिया को राजधानी रियादमा चाहिँ नि नेपालीहरू, हाम्रो नेपाली कामदारहरू जहिले जानुहुन्छ होइन सर, त हामी जहिले गइरहनु भएको छ, हाम्रो उहाँहरूले रेमिटेन्स पनि पठाउनुहुन्छ, तर त्यहाँ गएपछि उहाँले पाएको दुःख बारे त हामी पटक पटक आउँछ, समाचारमा आइरहन्छ। र तीमध्येमा पनि अहिले हाल 35.5 जना नेपालीहरू जसलाई चाहिँ नि कामदार संस्थाले, काम गर्ने संस्थाले अल्पत्र छाडेको र उहाँहरूलाई कसरी मद्दत नगरेको हुनाले उहाँ चाहिँ नि त्यहाँको हाम्रो नेपाली एम्बेसीमा गएर उहाँहरूले शरण लिनुभएको छ।
एकदमै सोसियल मिडियामा त्यहाँ एम्बेसीको एउटा कोठामा सबैजना भुइँमा अलपत्र परेको फोटोहरू पनि हामी सबैले देखेका पनि थियौँ। र उहाँहरूलाई चाहिँ काठमाडौँ स्थित जेबिआर म्यान पावर कम्पनीले फर्निचरको काम दिन्छु भनेर पठाएको रहेछ समीर।
कस्तो
र 3-3 महिनासम्म पनि एउटा पनि केही काम गर्न नपाइसकेपछि र बाहिर बस्नु पर्दाखेरि उहाँहरूलाई फेरि ढुङ्गामुढा होला कि भनेर, आफ्नो ज्यान जोखिममा होला कि भनेर उहाँहरूले दूतावासको सहयोग माग्नु भएको र दूतावासमा पनि अहिले उहाँहरूलाई खुवाउने व्यवस्था अथवा धेरैजनै कोचेरै भए पनि होस् राख्ने व्यवस्था चाहिँ दूतावासले नै दिलाइरहेको छ।
र अर्को कुरा के भने यो कम्पनीले मा कम्प्लेन गरेपछि न त यसले मद्दत गरेछ, न त यसले कुनै सुविधा नै दिएछ, उल्टो एउटा कम्पनीबाट अर्को कम्पनी लगाउनलाई मात्र काम गरेछ। र उहाँहरूले 1 लाख चाहन्छु, 1 लाखभन्दा बढी पैसा खर्च गरेर साउदी अरेबिया जानुभएको रहेछ। र यसरी अहिले पनि यो पटक पटक यो कुरा किन भइरहेछ भन्ने कुरा चाहिँ यो बुझ्नु जरुरी छ। नेपाली कामदारलाई विदेश पठाउने, विभिन्न कम्पनी यसरी झुक्काएर पठाउने र जिम्मेवारी नलिने र यसरी नै कमसेकम उहाँले शरण पाउनुभयो, शरण नपाएर मृत्यु भएर आउने पनि थुप्रै छन्।
एकदमै फेरि पनि यो हाम्रा युवाहरूको चाहना होइन, बाध्यता हो कि विदेशी भूमिमा गएर यसरी अलपत्र पर्नुपर्ने, यहीँ केही अलिकति सजिलो रोजगार सजिलै काम पाउने भयो भने यो दिन देख्नु पनि पर्दैन थियो पनि होला। तर पनि यदि विदेश नै जानु हुँदैछ भने पनि कहाँ जाँदैछु के गर्दैछु बुझेर जान एकदमै जरुरी छ। तर पनि यहाँबाट सबै चिज ओके भनेर त्यहाँ पठाइदिएर दुःख पाउनुहुन्छ भने त उहाँहरूको पनि खासै त्यति दोष।
होइन, गजब कुरा के खानपिनको समेत व्यवस्था नगरिदिनु र झन् भन्दाखेरि धम्काएर गाली गर्नु, त्योभन्दा गलत कुरा के हुनसक्छ? त्यो त पापै लाग्नुपर्ने हो। यस्ता म्यान पावर कम्पनीलाई चाहिँ नि छिटोभन्दा छिटो कारवाही गर्नुपर्ने जरुरी देखिन्छ।
हामीसँग कति समय छ नत्र जाँदा जाँदै एउटा एकदमै साउदी अरबी स्थित नेपाली दूतावासले महिलाहरूलाई साउदी अरब जान काममा जानको लागि चाहिँ रोक लगाइदिएको छ समीर।
धेरै लास्ट महिलाको पनि छ,
तर यस सँगसँगै राम्रो कुरा चाहिँ के छ भने यदि साउदीका लागि नेपाली उहाँहरूलाई यदि स्कुल क्षेत्र अथवा विश्वविद्यालय अथवा अस्पतालमा डिरेक्टली उहाँहरूले बोलाएको हो भने त्यो चाहिँ फेरि अलाउड छ।
ठिक छ। हामीले आशा गरौँ कि हाम्रो महिलाहरूले पनि यस्तै दुःख खेप्नु नपरोस्।
एक्ज्याक्टली।
धेरै यस्ता नराम्रो समाचार आइसकेको छ। त्यति भन्दै आज हाम्रो समय भइसकेको छ जानको लागि। सरितालाई पनि thank you र दर्शकहरूले हेरिदिनु भयो thank you र यहाँको दिन शुभ रहोस्। भोलि बिहान फेरि 8 बजे टोक्ला गुड मर्निङ लिएर आउँछौँ नै। यहाँको दिन शुभ रहोस्। नमस्कार। Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.